बिचरा सुतिराख्नु
कहिलेको सोध्नु?
बिरामी हुनुहुन्छ, सुतिराख्नु। ल hello friends, good morning, welcome back to my YouTube channel साथीहरू। अनि आज चाहिँ म कहाँ जाँदैछु भने साथीहरू तपाईँहरूलाई पुगेर देखाउँछु, हेर्दै गर्नुहोला। आज चाहिँ हामी चाहिँ जाँदैछु। आमामा जुत्ताभरि फोहोर लाग्यो त साथीहरू, जाँदैछौँ, पुगेपछि देखाउँछु है। ल ल साथीहरू, अहिले चाहिँ हामी लुबु आइपुग्यो। हेर्नुहोस् त, तपाईँहरूले यो देखेर पनि थाहा पाउनुहुन्छ कस्तो राम्रो दृश्य छ यहाँको। हेर्नु त कस्तो रमाइलो छ, हरियो छ यहाँ पानी जमेको। अनि यो चाहिँ के हो बनाएको हेर्नुहोस् न, काँसाको थाल जत्रो यत्रो ठुलो छ। ल कस्तो राम्रो छ है यहाँ, सौन्दर्य ठाउँ छ बस्नलाई, घाम ताप्नलाई। ठ्याक्कै लुबु आइपुग्यो। हेर्नु त, बस पार्कको यहाँ अगाडि बस पार्क। अब गाडी चढेर जानुपर्ने हुन्छ साथीहरू। आइपुग्यो। पहिलाको मान्छे कति अगाडिकै गाडी होला, अगाडि जाने दौडेर जाने। लुबु बजार बस पार्क आइपुग्यो। अगाडि बसौँ कि पछाडि जाने? चढियो गाडीमा।
कति हुन्छ गाडी हो?
हो टाउकै ठोकिन्छ क्या।
साझामा जाउँ है।
त्यसमा त्यो जान्छ क्या त।
साझामा
आयो। ल हामी त फेरि अर्को गाडी चेन्ज गऱ्यौँ, यसमा जाने भयौँ।
चढौँ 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 चढौँ।
जाउँ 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 जाउँ।
तल
हेर्ने मैले चाहिँ सुपर मार्केट त्यही हो, जुस हो। यो त कुन हो, मिक्स हो क्या र? मार्केटभित्र छिरिरहेको छौँ, जुस लानु पऱ्यो भनेर।
यो
यो चाहिँ कुन हो, मिक्स हो? जुस हेर्दैछौँ है साथीहरू। यहाँ सुपर मार्केट केही सामानहरू लिनको लागि
270 लेखिएको छ त, 270 लेखिएको छ त।
हो र।
तर 250।
यहाँ महँगो, यो चाहिँ महँगो हो कि अर्को हेरौँ न, अर्को छैन, यो मात्रै हो त। कता हो सोध्ने पनि। फेरि मोमो पनि प्याकिङ, यता हेर्नु न मोमोहरू प्याकिङ।
होइन, मिक्स रियल मिक्समा छैन।
यो जम्बुवाला के ठुलो, यो मात्रै हो।
270।
त्यो नि फेरि महँगो लाग्यो त यसको प्राइस त यहाँ त।
270 हो।
त्यति नै हो प्राइस हाम्रो।
हो।
त्यो प्रिन्टेड प्राइस त्यति नै छ, त्यति।
त्यो प्रिन्ट पनि 330 थियो होइन, ए 320 थियो होइन, 320 थियो। तर त्यो के अरे 250मा आउँथ्यो भन्ने आउँथ्यो पाइरहेको भन्ने
त्यो अफर लागेको भएर।
हो। अहिले त्यसको 270 नै हो लेखेको चाहिँ त्यति छ क्या।
यो दुई पिस मात्रै हो त अनि।
दुई पिस मात्रै हो, सकेको छ होला।
त्यसमा के जति अरे मिक्स चाहिँ खै को भएको रहेछ होइन।
छैन नि, सकेको छ नि।
त्यही त
3:30 हो, ए 3:20 हो यसो खासमा, अनि 270 आउँछ।
320 हो त्यहाँदेखि चाहिँ
ल सुपर मार्केट पनि आइपुग्यो। ओ यता छेउतिर नि छन् त छ र।
होइन, अगाडि जाँदैछौँ है त हामी। जुसै पाएन, जम्मा दुईवटा मात्रै छ जम्बो जुस। ल साथीहरू, जुस पनि खोज्दै खोज्दै ओलै छु, आइपुग्यो, छैन रहेछ। ए यहाँ त झन् पुरै उ पो रहेछ, भुजियाहरू यस्तोहरू मात्रै रहेछ।
छैन। त्यो पनि फेरि त्यो के अरे टुटी गएको होइन, पक्रिँदैन।
निस्कौँ न, उतै पाउँछ होला हस्पिटल छेउतिरै बरु है। ए छुट्टी छैन है, जाउँ। पाएन साथीहरू, निस्केको अब। कताबाट?
के पनि नल्याइकन निस्किनु खोज्या हो।
जुसै पाएन, अब के लिएर जानु त खै। निस्किने कताबाट हो?
निस्किनु।
ल यहाँबाट?
त्यहाँबाट त हामीले त दिएन, रोड जानु
ए यहाँनिरबाट हो।
हजुर निस्किनु।
यहाँ चाहिँ जुस पायो है। औ यहाँ माथि रहेछ हामीले खोजे जस्तो जुस। यो मिक्सै होला, हेरिस न।
होइन, गो भएको
तर मिक्स भन्दा त एउटा फ्लेभरकै लैजाउँ हो ड्याडी।
आइदिनुहोस् न।
अँ हामीले खोजेको जुस यहाँ पायो कि साउजी, अन्त नि खोजेर आएको।
यो
अनि यहाँ
यसो मिक्स
गो भएको रहेछ होइन, एउटै फ्लेभरको मात्रै रहेछ।
कति हो हाम्रो यसको प्राइस चाहिँ साउजी? कति हो?
यसको
हजुर
पैसा ल्याएको 270 रुपियाँ।
के अस्ति हामीले 250मा ल्याएको थियौँ है, यहाँ चाहिँ प्रिन्ट नै छ
10 रुपियाँ।
270।
320, 320बाट चाहिँ 270 दिनु।
त्यही त
अस्ति चाहिँ के अरे 200, त्यही त यो के अरे गोभाले गर्दाखेरि 70 भएको हो कि मिक्समा चाहिँ हामीले अस्ति ल्याएको थियौँ
50मै लगिरहेको थियो।
त्यही लाने 50 50मा
250 थियो है। ल हुन्छ सर,
कति
लु यही लैजाउँ एउटा।
एउटा बस हो, एउटा मात्रै छ।
एउटा मात्रै सिङ्गा आँप हो नि त, एक बोरा आँप, एक बोरा आँप हो नि त, ट्याक्कै यहाँ कम त मिठो हुन्छ र। हो, मलाई फेरि मिक्स हुँदा नि मिठो लाग्छ।
राम्रो छ, यसको राम्रो छ किनभने
अँ ल यहाँ पायो हामीले खोजेको जुस चाहिँ, अब यो लिएर जाने साथीहरू। बिरामीलाई भेट्न हो। ल साथीहरू, फाइनल्ली हस्पिटल पनि आइपुग्यौँ हामीहरू चाहिँ। अब यहाँ कहाँनिर हो, फोन गरेर बोलाउनु पर्ने हुन्छ। हस्पिटल चाहिँ आइपुग्यौँ है। हस्पिटल कहाँको हस्पिटल हो तपाईँहरू चिन्नुहुन्छ होला, कमेन्ट गर्नुहोला। ल फोन लाउनु त, फोन गरेर अनि जानुपर्ने हुन्छ।
ए तल झर त कहाँनिर छ
गेटमा छौँ हामी भन्नु।
श्रीमानलाई ल
त्यो घर गएतिर चाहिँ क्या र विमानलाई फोन गर्ने र उठ्यो। ए यहाँ चाहिँ आइपुग्यो। ल विमान लिन आइपुगिसक्यो। हस्पिटलभित्र छिरेर बिचरा सुतिराख्नु
हो कस्तो खसेको
कहिलेको सोध्नु?
तिन चार चार पाँच
गएर बिरामी हुनुहुन्छ, सुतिराख्नु भएको छ है।
झरी झर्नु अनि फेरि डोको जस्तो हुन्छ अरे, त्यो डोको जस्तो उठाएर माथि निकालिहाल्छ अरे। तिन चारचोटि अनि भरे माथि।
माथि नै माथि नै राखेर छोडिदिनु।
माथि राखेर छोड्यो, खसिहाल्नुहुन्छ र डोको जस्तो छ र त्यहाँ उठाएर फेरि माथि लग्ने, तानेर लग्छु, निकालिहाल्छ। फेरि हुन्छ, फेरि डोको जस्तो ढ्याप्पै राख्छ, अनि त्यहाँदेखि फेरि तानेर धेरै तल कहीँ नदेखिने ठाउँमा निकाल्छ। त्यसरी तिन चारचोटि गर्नुहुन्छ, तिन चारचोटि माथि नै निकालेर
त्यही त तल झऱ्यो।
सघाउनु है।
बिरामी कुरिराखेको छौँ, हामीहरू
हो, अनि अब भोलि पर्सितिर
हस्पिटलमा हो साथीहरू।
छ भने नि त्यहाँदेखि त्यो आउनु अप्ठ्यारो भयो भने चाहिँ म भनिदिनु, त्यो कल गर्नु त्यस्तो जानु भने कल गर्नु न। त्यो पनि छैन भोलिको के छ र त्यही त्यस्तो भयो भनेदेखि कल गरिहाल्नु क्या, त्यो अप्ठ्यारो मान्छु नि। त्यही त।
नमान्नु है, अप्ठ्यारो मान्नु हुँदैन, पर्दाखेरि त हो त।
दाइ म यस्तो भोलितिर म त्यो गर्नु त्यहाँ जानु, त्यहाँ जानु, त्यहाँ गर्नु, म भेट्दिनँ भन्नु, अथवा के अरे त्यसो भनेदेखि दाइ यस्तो यस्तो छ भन्नु।
आउनु न, आइदिनु भन्नु के।
होइन, त्यसो हो नि यार, हामी त त्यो ख्यामेर, त्यो ख्याम्रे त्यो हुन्छ नि सुपर, तिनीहरू त्यो के अरे सानो मन घाम्रै
त्यति बेला विष्णु चाहिँ फेरि अब ऊ जस्तै नै हो, विष्णुसँग चाहिँ अब तिमीहरू चाहिँ अलिक सानै भयो अनि दाईहरू अब ठुलै, अनि त्यति लिङ्क नभएर हो, तर गर्नुपर्छ।
त्यही त। हामीले दिएर त उनीहरू जन्मेको भनेपछि दार्जिलिङमा धेरै सानो छ त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन है। म के भने मलाई
विमान र विपिन चाहिँ अलिक दाईहरूदेखि टाढा छ क्या, नभए त कोपिला सरी
यस्तो भयो भनेदेखि तपाईँले कल गरिहाल्नु। के कसम।
है। मैले चाहिँ ल साथीहरू फाइनल्ली अहिले चाहिँ घरमा आइपुगेर नि लुगासुगा चेन्ज गरिसक्यौँ, हस्पिटलमा भेटेर आयौँ। सबैजनाले प्रे गरिदिनु होला। मेरो छेमालाई बिचरा बिरामी हुनुहुन्छ, एक्कासी हस्पिटल लानु परेछ, त्यही भएर आज चाहिँ हामी भेटेर आयौँ। अनि अहिले घर आइपुगेर लुगा पनि फेरिसक्यौँ। ल त साथीहरू बाई बाई। कस्तो लाग्छ यो भिडियो लाइक कमेन्ट गर्न नबिर्सिनु होला। ल त साथीहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला यो भिडियो। आज चाहिँ मेरो सासू आमा चाहिँ बिरामी हुनुहुन्थ्यो। सासू आमा भन्नाले सासूको बहिनी छ्यामा सासू बिरामी हुनुहुन्थ्यो। अनि हस्पिटल गएको थियौँ बिहान भेट्नलाई। अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला साथीहरू। ल हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। आज म साह्रै दुखी पनि छु साथीहरू, किनभने निकै सिरियस सिरियस हुनुहुन्छ होइन। हुन त अब निको हुनुहुन्छ होला, तपाईँहरूले पनि प्रे गरिदिनु होला भन्दै म यो भिडियो इन्ड गर्छु। आज मलाई साह्रै दुःख पनि लाग्यो कि साथीहरू, बिचरा कस्तो सिरियस हुनुहुँदो रहेछ। अस्ति नै मैले दसैँको भ्लगमा पनि मैले देखाएको थिएँ मेरो छेमा सासूलाई, मजाले बोल्नु भएको थियो, ठिक भइसक्नु भएको थियो। अनि त्यो खबर सुनेर झन् दुःखी छु, दुःख लागेको छ। ल र अब ठिक पनि हुनुहुन्छ होला सायद, सबैजनाले प्रे गरिदिनु होला भन्दै म भिडियो इन्ड गर्छु साथीहरू। आजको भ्लग चाहिँ मेरो यही थियो। ल त साथीहरू बाई बाई। जस्तो छ त्यस्तै देखाउने कोसिस गरेको छु ल।